मैले तिमीलाई मन पराएको अवस्था हो भनेको जस्तो।
अनि मेरो लागि
कसको लागि, कसको लागि, कसको लागि हटाउनु भएको त?
रेखा थापालाई जसरी सजाउनु भएको छ, म एज it is त्यस्तै नै भइदिन्छु। यो मेरो रेस्पोन्सिबिलिटी पनि हो अनि यो रियालिटी पनि हो।
र सबिनको अफेयर भएको, अफेयर हुने पुरा हल्ला छ नि। इमेज पहिला मेरो तपाईँलाई थाहै छ, अहिले मात्र सुध्रेको म।
भाइ यो हजुर काट्ने नै होइन, काट्ने नै होइन, काट्यो भने मर्छ।
अहिले यो काट भाइ, काट भाइ, यो काट भाइ, यो काट भाइ।
यही हाइलाइट गर है।
लेकिन के I love Rekha Thapa. रातको 12 बजे पनि फोन उठाएर के पर्यो भनेर सोध्यो भने आइपुग्छ।
ज्वाइँ हो अरूसँग।
अरूसँग अब इन्डस्ट्रीमा चाहिँ बिहेको लहर छ होइन, मेहेन्दी, सङ्गीत, बिहे, मनमा कुचु कुचु खेलिरहेछ कि?
ल ल, कहाँ कहाँ मनमा चाहिँ आहा भने जस्तो चाहिँ लाग्दो रहेछ।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु र मसँग हुनुहुन्छ नेपाली फिल्म इन्डस्ट्रीको hero lady don my dear sister Rekha Thapa. स्वागत छ तपाईँलाई रमाइलो छमा।
Thank you sister. Oh sorry. भन भन।
र भर्खरै आज मात्रै हिरो रिटर्न्सको ट्रेलर लन्च भएको छ, तपाईँ आफैलाई चाहिँ कस्तो लाग्यो फिल्मको ट्रेलर?
एकदमै राम्रो लाग्यो, डिफ्रेन्ट छ होइन। दर्शकहरूलाई एकै प्रकारको चलचित्रहरू हेरिरहनु भएको छ नि त, एउटै कन्टेन्टको भनौँ न, एउटै जेनराको फिल्महरू आइरहेको बेलामा मेबी यो चलचित्रको कन्टेन्ट अलिक डिफ्रेन्ट हुनसक्छ, दर्शकलाई नयाँ हुनसक्छ।
र हिरो त मेरो अगाडि हुनुहुन्छ, हिरोइन यो फिल्मको कहाँ हुनुहुन्छ त?
हिरोइन सबिन कहाँ?
ए सबिन हिरो हो नि, कहाँ हिरोइन भन्दा सबिनलाई?
सबिन
र मसँग हुनुहुन्छ
के अरे बहिनी, ए सरी, के अरे अर्को कुरा छ नि, यो रमाइलो छ होइन, रमाइलो छ .com होइन भाइ। अनि मेरो हिरोलाई जथाभावी चाहिँ सोध्ने होइन है,
जथाभावी भने के के तपाईँको जथाभावीमा के के पर्छ?
त्यो तपाईँमा पर्छ। हेलो हेलो हेलो, भइरहेछ होइन?
माइक चेक अलरेडी
ल लिनुहोस्,
बा सुन त पुरा बबाल लागेको छ त, के हो?
यो मेरोबाट किने हो क्या, अहिले फिर्ता दिनुपर्छ क्या, अहिले फिर्ता दिनुपर्छ।
चोरेको रे, चोरेको?
यो भाडाको हो कि क्या?
यति भन्दै युट्युबको कमाइ आफै खाने, मलाई काम गर्न लाउँछ ल।
र सबिन यसमा एक्टर र प्रड्युसर पनि हुनुहुन्छ हिरो रिटर्न्स।
म प्रड्युसर होइन हजुर, म एक्टर मात्रै हो।
ए एक्टर मात्रै हो?
यसमा मेरो हाम्रो प्रड्युसर भनेको हाम्रो ध्रुव नेउपाने, चन्द्र गौतम, भीम नेउपाने।
र चन्द्र दाइले त मलाई पैसा हालेको छ भन्दै, ए सरी, सबिन पनि
उहाँले पैसा, तपाईँले सही भन्नुभयो, उहाँले पैसा हाल्नु भएको छ, उहाँले रुपियाँ हाल्नु भएको छ।
होइन, सबिनले पनि पैसा इन्भेस्ट गरेको छ भन्दै हुनुहुन्थ्यो।
हो गरेछ।
ओके, र यो हिरो रिटर्न्स लगभग मलाई याद छ अर्याल होटलमा हामीले विथ लोकेश दाई यसको अनाउन्समेन्टमा चाहिँ
हो ए लोकेश।
लोकेशलाई मिस गऱ्यौँ हामीले। ओ my God, टिकटकमा यो पनि थाहा छ, यो टिकटकमा फेमस भएको छ यार।
र एकदम टाइम किन लाग्यो भनेर त अघि नै तपाईँहरूले पनि भनिसक्नु भएको छ होइन। तर एउटा फिल्म जुन एकदमै टाइममा रिलिज भएको भयो भने चाहिँ प्रड्युसर एक्टरहरूलाई पनि सजिलो हुन्छ होला होइन। र अहिले चाहिँ रिलिज गर्न कति गाह्रो भयो सबिनलाई?
त्यस्तो गाह्रो छैन। हाम्रो डिस्ट्रिब्युटर गोविन्द साई भयो, जति पनि प्रड्युसर हुनुहुन्छ, हलको दाईहरू हुनुहुन्छ, उहाँले धेरै सपोर्ट गर्नुभएको छ। हामीले राम्रो डेट मात्र लिन खोजेका थियौँ होइन, किनकि विगत एक वर्ष पछाडि हेर्नुहोस्, कुनै पनि राम्रो, एकदमै राम्रो स्क्रिप्ट भएको सिनेमाहरू चलिरहेको थिएन, हामीले रिस्क नलिएको हो त्यो। त्यही भएर अहिले चाहिँ अब पछिल्लो सिनेमाहरू हेर्नुहोस् चल्न थालेछ, दर्शकहरू त्यत्तिकै हाउसफुल भएको छ हलमा। अनि अहिले चाहिँ राइट टाइम भनेर चाहिँ हामीले चाहिँ रिलिज डेट वैशाख 26मा राखेको हो।
र तपाईँको त ग्याप त एकदमै धेरै भइसकेको छ होइन। अघिल्लो तिहारमा मालिका रिलिज भएको थियो, त्यसपछि कुनै पनि फिल्म आएको छैनन्। र
म बिचमा कुरा काट्छु यार, के ग्याप? उहाँको फिगर हेर्नुहोस् पहिला, के को लागि हो, के को लागि हो?
खोइ
मैले तिमीलाई मन पराएको अवस्था हो भने जस्तो।
अनि मेरो लागि होइन, दर्शकको लागि हो, दर्शकको लागि हो।
कसको लागि, कसको लागि, कसको लागि हटाउनु भएको त?
उहाँले यति मेहनत गर्नुभएको छ होइन, उहाँको फेसबुकमा पेजमा हेर्नुहोस्, फाइट सिकिराख्नु भएको छ। जबकि त्यो मलाई तपाईँहरूले भन्नुहुन्छ एक्सन हिरो भन्नुहुन्छ, विराज दाई भन्नुहुन्छ, निखिल दाई भन्नुहुन्छ, उहाँहरूको नाम लिन, तर हामीलाई पनि त्यो गर्ने स्टन्ट गर्न गाह्रो हुन्छ। तर उहाँहरू चाहिँ विशेष रूपमा ट्रेनिङ लिइराख्नु भएको छ, त्यही भएर चाहिँ बिचमा टाइम लिएको, ग्याप भन्दैन भाइ, सिक्नुहोस् सिक्नुहोस्।
ग्याप भन्दैन। यस यस प्लिज।
अनि म चाहिँ यो कुरामा चाहिँ लिटल बिट बिङ सिरियस, म दर्शकहरूलाई के भन्छु भने म धेरै ठाउँमा पुगेँ अनि त्यसपछि मलाई के लाग्यो भनेदेखि दर्शकहरूको मनमा मेरो जुन चित्र छ नि, त्यो चित्रलाई म मर्न दिन हुँदैन मैले भन्ने मलाई लाग्यो। त्यो चित्र यति सुन्दर देखेँ मैले र त्यो चित्र अनुरूपको म त्यस्तै भइदिइरहनु पर्छ जस्तो लाग्यो, नम्बर 1। नम्बर 2, चलचित्रमा जुन प्रकारको कन्टेन्ट छ अब बन्ने फिल्ममा, मेरो नयाँ चलचित्रमा, त्यसका लागि पनि मैले एकदमै मेहनत गर्नुपर्ने भएको भएर, मतलब शरीर पुरै सेपमा ल्याउनु पर्ने भएको भएर पनि मैले यो बिचलाई चाहिँ ट्रेनिङ पिरियडको टाइम राखेको हो।
र यो सबै क्रेडिट चाहिँ दर्शकलाई किन जान्छ भने दर्शक जस्तो म मोटी हुँदा पनि मन पराउनु भयो होइन, जे गर्दा पनि मन पराउनु भयो। मलाई के लाग्यो भने त्यति हुँदा हुँदै पनि मेरो चित्र चाहिँ एकदमै सुन्दर देखेँ क्या उहाँहरूको मनमा, मस्तिष्कमा। सो त्यो चित्रलाई म अबको लाइफ टाइममा मर्न दिन्न। तपाईँहरूको जुन सुन्दर तस्बिर छ मेरो रेखा थापालाई जसरी सजाउनु भएको छ, म एज it is त्यस्तै नै भइदिन्छु। यो मेरो रेस्पोन्सिबिलिटी पनि हो अनि यो रियालिटी पनि हो।
र सबिनले चाहिँ रेखा थापालाई कुन रूपमा सजाउनु भएको छ, कहाँ सजाउनु भएको छ?
हजुर, कहाँ पर्यो?
हजुर, कहाँ पर्यो? तपाईँले पहिला विगतमा भन्नुहुन्छ नि रेखा थापा र सबिनको अफेयर भएको, अफेयर हुने पुरा हल्ला छ नि। भगवान कसम साँचो भएको भए हुन्थ्यो क्या, मलाई त्यस्तोसँग हुन्थ्यो।
थियो।
ला होइन, कुरै सुन्दैन यो भाइ, बिचमा वाक्क कुरा।
बहिनीको नाम के अरे?
बहिनीको
ए, सरी,
एक्सक्युज मी, रेस्पेक्ट भन्ने कुरा पनि छ है।
आदरणीय बहिनी।
तिमी त मेरो बेस्टी हो नि त सहेली।
आदरणीय
मलाई पनि भन, मलाई केटा भन नि त।
प्लिज,
ए, मलाई केटा भन्न हुने, मलाई केटा जस्ती भन्न हुने, मैले केटी जस्तो भन्न नहुने।
कसको लिइरहेको छ यार, एकछिन।
केटा जस्तो कसले भने? एनिवेज।
पैसा हाल्ने मान्छे बोले।
चन्द्र दाई, कृपया।
जुन रेखा थापा र सबिन श्रेष्ठको छ अफेयर भन्ने जुन विगतमा चलाएको थियो नि, त्यो अनेस्टली भन्नुपर्दा छ नि होस् जस्तो लाग्थ्यो क्या मलाई, साँच्ची भनेको, साँच्ची नै भनेको। तर इमेज पहिला मेरो तपाईँहरूलाई थाहै छ, अहिले मात्र सुध्रेको म, अहिले मात्र कसै कसैले गर्दा र कसै कसैको लागि सुध्रिने कोसिस छु, गर्दैछु।
हो अन्नु मेरो बहिनी हो।
यो काटो भाइ,
काट्ने नै होइन, काट्यो भने मर्छ।
यसले के थाहा छ? हाम्रो सेकेन्ड फिल्मको कुन फिल्ममा आएँ मलाई के थाहा छ? ओइ सुन्न के, ओइ सुन्न के, तेरो रेखा साँच्चै हो रे, भइदियो हुन्थ्यो।
ए त्यति हो। मलाई उसले के भन्यो भने गाडीमा म भनिदिन्छु ल, के भन्छ, एक खिस, एक चुप लाग्न। अनि मलाई तपाईँसँग एकदमै सिरियस कुरा गर्नु छ भन्यो होइन। अनि मैले के कुरा भनेको, तपाईँको सबिनसँग लभ हो कि होइन, प्लिज मलाई यति मात्रै भनिदिनु। पागल भइस् बौलाइस् क्या हो यार, मेरो तँसँग लभ छ त्यस्तै त हो नि सबिन पनि भने नि त मैले। अनि किन भनेको त, किनकि म मन पराउँछु रे यसले। यो काट्यो भने मर्छौ तिमी फेरि। एनिवे
यो काल्पनिक कुरा थियो।
सबैलाई सम्मान छ मेरो, चाहे त्यो नर होस् चाहे नारी होस्, मेरो बराबरको माया छ।
र अहिलेको तपाईँको माया कस्तो चलिरहेछ त? उहाँले भन्नुभयो
एकदम एकदमै भयङ्कर छ मेरो, एकदमै भयङ्कर छ। I love Rekha Thapa होइन, and we love Rekha Thapa, he love Rekha Thapa. आएको यति हो इङ्ग्लिस यार, के हो अब योभन्दा आउँदैन।
इङ्ग्लिसभन्दा बढी आउँदैन,
Thank you so much. अरू के?
Oh, yeah, yeah. Yeah, yeah, understand, understand.
र अब रेखा थापा, तपाईँको त अब अलिअलि गुपचुप प्रेम छ होइन, रेखा थापाको लागि चाहिँ कस्तो केटा उपयुक्त हुनुहुन्छ होला त?
किन थाहा नहुनु हौ?
भन न, भनिदेऊ।
8 देखि 10 वर्ष सँगै काम गरेको होइन, उहाँलाई एक त सहन सक्नु पर्यो मानवभावले होइन, उहाँको मुड स्विङ हुन्छ, त्यसलाई चाहिँ लिन सक्नु पर्यो, कहिलेकाहीँ कुटाइ पनि खान सक्नु पर्यो होइन। अनि तर जोसुकै होस् माया चाहिँ जब माया गर्छ उहाँले अति धेरै माया गर्छ, चाहे त्यो
Point to be noted.
तर जसलाई माया गर्छ नि, कुनै दिन कसैलाई माया गर्नुभयो भने चाहिँ उहाँ एकदमै लक्की मान्छे हुनुहुन्छ। उहाँले यति धेरै माया गर्छ, तर मन पराएन भने फुट्या आँखाले पनि देख्न सक्दैन, तर मन परायो भने अति धेरै, चाहे जेसुकै होस्, रातको 12 बजे पनि फोन उठाएर के पर्यो भनेर सोध्यो भने आइपुग्छन्।
ओके, र अब सबिनसँग त अफियरको चर्चा नै रहेछ होइन, मलाई पनि लागेको थियो यो स्क्रिन, मैले पनि सोधेकै थियो, तर सबिनसँग चाहिँ त्यस्तो मन चाहिँ किन साटिएन खासमा तपाईँको?
लो मलाई हेर्नु है, मैले जति पनि रेखा फिल्म्सबाट जति पनि नयाँ हिरोहरू आए भनौँ न, उनीहरूसँग नाम जोडेकै हुन्थ्यो क्या। कहिलेकाहीँ चाहिँ कन्ट्रोभर्सीको लागि पनि जोड्थेँ म, आफैले पनि जोडेको। आर्यनसँग चाहिँ हामीले प्लान गरेर जोडेका थियौँ, सुब्रत आचार्य दाई म मिलेर विपना दिदीको बिहामा होइन। तर मान्छेलाई बिचरा आर्यनसँग पनि त्यस्तै नै लाग्यो मान्छेलाई, तर that is not true के, he is very good friend of mine, त्यति मात्रै होइन। अनि मान्छेले के लाग्यो होला जस्तो लाग्यो भने ए म्याम, अनि सबिन आयो, ह्यान्डसम ह्यान्डसम केटाहरू आउँथ्यो नि त रेखा फिल्ममा, सबैजना ह्यान्डसम छन्। अनि लाग्यो मेरो सबैसँग अफेयर, त्यस्तो के पनि थिएन खास भन्ने हो भने चाहिँ होइन। मैले कहिले पनि उनीहरूलाई हेर्ने दृष्टिकोण मेरो जहिले पनि सहकर्मी अनि एकदम नवआगन्तुक उनीहरूलाई कसरी इस्टाब्लिस गर्ने अथवा कसरी यिनीहरू राम्रो होस् भन्ने मात्र सोच्थेँ। मेरो त्यो माया पलाउने मन त्यतिखेर थिएन, बरु अहिले हुनसक्छ, अहिले उसँग ज्वाइँ हो, अरूसँग अरूसँग।
र अब इन्डस्ट्रीमा चाहिँ बिहेको लहर छ होइन, मेहेन्दी, सङ्गीत, बिहे, अनिखेरि रिसेप्सन होइन,
हुन्छ
हुन्छ भन्ने मलाई लागेको छ।
के छ, के छ? तपाईँको केही त्यस्तो मनमा कुचु कुचु खेलिरहेछ कि?
लाज लाग्छ।
मलाई यसो भन्छु ल, उहाँको चाहिँ व्यक्तिगत कुरा हो होइन, बिहेको कुरा। तर म अझ पनि के भन्छु, 2-4 वर्ष अझै बिहे नगरोस्। उहाँले जुन दर्शकको लागि मेहनत गर्नुभएको छ होइन, त्यो अझै पनि पहिला पुरा होस्। 2-4 वर्ष मलाई जहाँसम्म लाग्छ अझै जरुरी छैन जस्तो लाग्छ।
तपाईँले आफ्नो अनुभव बताइरहनु भएको छ?
अनुभव होइन, उहाँलाई चाहिँ हस्बेन्डभन्दा पनि दर्शकको माया बढी चाहिरहेको छ अहिले होइन, र उहाँले दिइराख्नु भएको छ, त्यसलाई नटुटाउनुहोस् पहिला। छ, हजुर, आइहाल्छ नि हौ।
ए, छ, छ भनेपछि छ?
छैन, त्यस्तो केही पनि होइन। तर सबै
उत्सव छ।
उत्सव त पर्मानेन्ट भइहाल्यो। उत्सव र मेरो पनि त ए, साँच्ची भने सबिनसँग मेरो नाम जोडिनु स्वाभाविक हो। तिमी मभन्दा त सानो हो नि त, सानो होइन है, जम्मा 1 वर्षको मात्रै फरक। हजुर, कहाँ पऱ्यो रे यो? अनि तिमीसँग पनि त मेरो नाम जोडेको त हो। अनि जोडिरहेको हुन्छ क्या त्यो कुनै। तर मेरो विचारमा चाहिँ सबैले बिहा गरेको देखिरहेको छु कि त्यो पहिला चाहिँ मलाई कहिले पनि लाग्दैन थियो त्यस्तो होइन। अनि अरूले बिहे गरेको बेलामा चाहिँ being a women, being a केटी मान्छे भएको हिसाबले चाहिँ कहाँ कहाँ मनमा चाहिँ आहा भने जस्तो चाहिँ लाग्दो रहेछ। बट मेरो जिम्मेवारी र मेरो ड्रिम अर्कै भएको भएर त्यति फोकस चाहिँ त्यहाँ छैन।
ओके, सबिनजी, तपाईँ चाहिँ कहिले एकदम झ्याइँ झ्याइँ गरेर देखाएरै विवाह अथवा प्रेमलाई
अनि त्यो दिन आउँछ, पक्कै आउँछ, त्यो दिन आउँछ। राम्रोसँग नै ब्यान्ड बाजा बजाएर नै म बिहे गर्छु होइन, लुकी छुपी बिहे गर्दिनँ होइन, स्योर हो। यो विशेष रूपमा चाहिँ सेरेर होइन, अनि अनुपजीलाई पनि यहीँबाट चाहिँ सन्देश पनि हो, म बिहे चाहिँ गर्छु तर ब्यान्ड बाजा बजाएरै गर्छु।
अनु?
जी, अनुप हो।
ए, म त अनु भने जस्तो लाग्यो।
तर एउटा अनुपजीले मलाई सुरुमा, अनुपजीले तर मलाई सुरुमा, अनि यो पनि कुरा जोडिदिइहाल्छु, अनुपजीले चाहिँ म फर्स्ट फर्स्ट टाइम मिडियामा आउँदाखेरि उहाँले धेरै नै मलाई चाहिँ बिहेभहरू सिकाउनु भएको थियो है।
अनुप कसरी त अब पिएचडी गरे हो उसले त, जहाँ पनि, आज पनि मैले हेरिरहेको थिएँ कहाँ छ भनेर होइन, एकदम नमुना क्यारेक्टर हो क्या अनुप भट्टराई भनेको चाहिँ, यस्तो नमुना बिचमा प्याच दिइरहेको हुन्छ उसले, अहिले पनि आँखाले दिइरहेको छ। म त अनु, अनु भने होइन र मैले तिमीले अनु, ए म त okay, okay, carry on, carry on.
अनु भनेको सा अथवा अनु भट्टराई?
अफकोर्स अनुषा मेरो बहिनी हो, यो मेरो ज्वाइँ हो।
नायिका हुनुहुन्छ नि।
के अरे, अहिले पढाइ हान्छु म अहिले।
नायिका होइन र, हो त।
श्रीमती।
नायिका हो।
स्मरण रहोस्।
र यो नाता पनि तपाईँले कायम गरिदिनु भएको थियो हमेसामा, होइन, अनुलाई। अलिकति मिलाएर भनिदिनु त, के थियो खासमा सुरुको सिचुएसन चाहिँ?
थिएन, अनु त, अनु एकदम सोझी, मलाई एकदम मनपर्ने मान्छे हो कि। हामी घर पनि सँगै हो हाम्रो, होइन, मलाई एकदम राम्री लाग्छ ऊ, होइन। अनि फिल्ममा काम गर्यो, अनि यिनीहरू त मलाई थाहा थिएन कि भरे त पुरा लभ परिसकेको रहेछ कि। त्यहीँदेखि यिनीहरूको, त्यहीँदेखि त्यो पछाडि ए, त्यसपछिको कहानी थाहा छैन, एकैचोटि अनुले भनेपछि मात्रै थाहा पाएँ।
म साइड हान्दा थिएँ त्यति बेला।
र अनुले अब एज अ फ्रेन्ड एकदम अप्स एन्ड डाउन भइरहेको थियो तपाईँहरूको रिलेसनसिप, होइन? तर फाइनल्ली
हामीले तिम्रो, होइन, अनु, हामी, होइन, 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 अनु, म, तिमी, हामी बसेर कुरा काटे, होइन यसको।
अब देशमा कोरोना भाइरस बढ्यो, यो फैलिरहेको छ।
मैले भन्न खोजेको एकदम सिरियस नोट, एकदम तपाईँहरूको रिलेसनसिपमा चाहिँ अप्स एन्ड डाउन भइरहेको थियो, तर अहिले चाहिँ मलाई लाग्छ तपाईँहरू एकदमै गुड रिलेसनसिपमा हुनुहुन्छ। यो रिलेसनसिपमा अप्स एन्ड डाउन भए हुँदा हुँदै पनि फेरि पछि एकदम सुमधुर कसरी हुँदो रहेछ?
ए, तपाईँ आफूलाई परिमार्जित गर्न चाहनुहुन्छ उसको कथा सुनेर? हजुरको, तपाईँको खोलिदिउँ? I mean, sorry.
खोलिदिन्छु म त।
भने भनिदिन्छौँ है हामी फेरि विचार गरेर। अलिक कुशलतापूर्वक प्रश्न गर्नु पर्यो। आराम कुशल हुनुहुन्छ तपाईँ?
त्यो कुशलता नै छैन क्या।
कुशल हुनु पर्यो नि यार, अनि पो हामीलाई सोध्ने त।
आफैमा कुशलता हुनु पर्यो नि त राजा। छैन?
छैन? कहाँ हुन्छ त्यस्तो?
कहाँ छ? हुनुहुन्छ?
यस्तो होइन, कुशलता हुनु पर्यो।
छवि उच्च हुनु पर्यो।
छवि उच्चै छ।
उच्चै छ।
उच्चै छ।
उच्चै छ।
कण कण अणु जसरी।
प्रताप चाहिँ प्रचुर मात्रामा चाहियो।
ओके, हुनु पर्यो। र हिरो रिटर्न्समा खासमा तपाईँले हिरो पहिलो फिल्म खेल्नु भएको थियो, फेरि रिटर्न्स हुनुभएको छ, त्यसैले लिङ्कअप गरेको अथवा नाम मात्रै नयाँ राखिएको हो?
जस्ट नेम मात्र हो, नाम मात्र मिलेको छ। त्यो फिल्म र यो फिल्म कम्पेयर गर्नै मिल्दैन, होइन? त्यो अब एकदम ब्रान्ड बनिसकेको छ, होइन? त्यसको चाहिँ सेकेन्ड पार्ट भन्न पनि मिल्दैन। यो एकदमै डिफ्रेन्ट स्टोरी हो, स्क्रिप्ट पनि सबै चेन्जै छ क्या यो।
दर्शकहरूलाई जुन जनराको चलचित्रहरू हेर्ने बानी परेको छ, I think यो फिल्म हेरेपछि चाहिँ उहाँहरूलाई मजा आउँछ जस्तो लाग्छ मलाई चाहिँ। जो एउटै मतलब एउटै प्रकारको विधामा बनिरहेछ नि फिल्म, त्यो विधामा होइन, यो त full on commercial packaged film हो क्या यो।
अनि यसको जनरा छैन क्या भन्न खोजेको त्यही भएर।
अब पछिल्लो समय चाहिँ एकदम धेरै सहरमा मल्टिप्लेक्सेसहरू खोलिरहेको छन् होइन, र मल्टिप्लेक्समा चाहिँ विशेष गरी रेखा थापा, राजेश हमाल, निखिल उप्रेती, विराज भट्ट, इभन सबिन श्रेष्ठकै फिल्महरूले एकदम कम सोज पाउने र त्यहाँ दर्शकहरूको फ्लो चाहिँ त्यति नलागिरहेको अवस्थामा हिरो रिटर्न्सले जुन अहिलेको अवस्थालाई तोड्ने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ?
होइन, अब नयाँ नयाँ आर्टिस्ट राखेर पनि ओभरफ्लो देखिएको छैन। भर्खरै हामी हाम्रो कमेडियन हाम्रो सीताराम कटेलको, उहाँ त पुरानो सिरियलको आर्टिस्ट हो नि त, उहाँको फिल्म त राम्रै सोच पाएको छ, ओभरफ्लो नै मान्छे आएको छ। What is this? Devraj गिरीहरू पनि त सिरियलबाटै आउनु भएको, उहाँहरू नयाँ त होइन। अब उहाँहरूको फिल्म मारामार चलिरहेको हुन्छ मल्टिप्लेक्समा पनि। अनि what is this? There is no comparison क्या, it's a biasness. कहिलेकाहीँ नाम भारी परिदिन्छ क्या, त्यो नाम भारी भएका कारणले पनि कहिलेकाहीँ बायस र इगो हुन्छ मान्छेहरूलाई। मैले चाहिँ त्यति नै बुझेको छु, अरू केही पनि बुझेको छैन।
तपाईँ कसरी बुझ्नुहुन्छ?
सेम हो, त्यही हो। त्यसलाई ऊ अन्यथा नलिउँ होइन, सबै दर्शकको हातमा हुन्छन् होइन, त्यही हो।
Thank you so much. Hero Returns वैशाख 26 गतेबाट रिलिज हुँदैछ। बेस्ट विशेस र रमाइलो समय, यसरी रमाइलो कुराकानी भइ नै रहन्छ।
ल ल, जेसुकै भए पनि अन्त्यमा
अन्त्यमा के भन्न चाहनुहुन्छ?
धन्यवाद।